जति पनि हाम्रो आचार्यहरू हुनुहुन्छ सबै कलाकारहरू हुनु भएन भने हामी त्यसै कलाबाट पनि अर्थात् सङ्गीत गाएर पनि हामी भागवतलाई सम्पन्न गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ कस्तो भयो भने एउटा मात्रै क्षेत्र नउठेर सबैतिर पुग्ने भयौँ क्या। पण्डाल पनि बनाउन जाने, झाडु पनि लाउन जाने, प्रसाद पनि बनाउने, प्रसाद वितरण पनि गर्ने, शोभायात्रामा पनि सरिक हुने, यहाँ आएर प्रमुख आतिथ्य पनि ग्रहण गर्ने, होइन? सबै काममा आचार्यहरू, कोही पनि आचार्यहरू एउटा मात्रै काम गरिबक्छन्। आचार्यहरूको कर्तव्य हो सबै काम जे जे छन्, भगवानको सेवादेखि लिएर भक्त भागवतहरूको सेवादेखि लिएर झाडु बढारूदेखि लिएर जे जे कार्य छन् सबै त्यो आचार्यहरूले गर्नुहुन्छ। र हाम्रो परम्परा नै त्यस्तो छ, किनभने कैङ्कर्य लक्षण विलक्षण मोक्ष भाजो, कैङ्कर्य गरिएन भने मोक्षलाई प्राप्त गर्न सकिन्न भनेर बताइएको छ। त्यसर्थ अब तपाईँहरूलाई एउटा सानो भजनमा पनि सुनाउनु पर्यो। म पनि अब कलाकार त होइन, तर पनि एउटा सानो भजन श्रवण गराएर आजको कार्यक्रम प्रारम्भ गरौँ। गोविन्द मेरो है
उपस्थाय प्रथमा जागृतस्य त्वमना वीररूपं अथ वृक्षे हामी ब्रह्माजीको पूजा गरिसक्यौँ। आवायामि अहं देवं ब्रह्माणं परमेष्ठिनं जगतस्य समुत्पत्ति स्थिति संहार कारणम् आगच्छ भगवान् ब्रह्मन् यजमानस्य समिद्धये स्वादिवी पूजां गृहाण जगदीश्वर सावित्री सहिताय ब्रह्मणे नमः।
ॐ मधुपाकाय गायते मधुक्षयं नमः माभ्यर्णः सन्तोषधि मधुनपर्वतोषधो मधुवर्षाद्देवगुंरजः मधुदेवरस्तु पिता मधुमान्नो वनस्पतिर् मधुमा अस्तु सूर्यः माभ्यर्गावो भवन्तु नः।
सर्वोपचारार्थे मन्त्रपुष्पाञ्जलिं समर्पयामि। अथ आसन विधानं कहाँ गयो?
मधुस्नानं समर्पयामि।
यो यति ल्याइदिएछ
श्रीनारायणाय नमः। मधुस्नानं
यो यति ल्याइदिएछ
ऊर्ध्वं जिगातु
संसद परे। ओम शान्ति।
अगाडिबाट
शान्तिः। भवतु भवतु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। श्रीवैकुण्ठनाथ भगवान को, श्री भाष्यकार महाराज को।
एउटा चम्मर यहीँ राख्नु पर्ला
यो यहीँ राख्ने होला,
कलशमा
यो जम्मा राख्ने उहाँहरूको होला नि।
यो भगवानको चम्मर ल्याएको थिएँ
यो यहाँलाई जाउँ न।
यहाँलाई
बाहिरबाट खिचिदिनु पर्यो यो सिलाइको वस्त्र आदि इत्यादि होइन।
ए हस्, म सिलाइ खोल।
बरु चारवटा द्वार खोल्दैन,
हस्।
भित्रै बस्छ। यता पूर्वतिरको द्वार अरू भयो। ल मैले गुरुमाताजीलाई पठाइदिएको छु यसो प्रतिनिधि अभिभावक पनि आउनुहुन्छ, उहाँ आइपुगिहाल्छ नि, बाबाले पनि बनाउनु, उहाँ पनि बस्नुहुन्छ।
बाबुलाई बनाउनु।
अनि फोटाहरू आयो।